कानेपोखरी गाउँपालिकाले कृषि उपकरण वितरण गरेको छ। प्राविधिक हस्तान्तरण सुरुवाती सहयोग कार्यक्रमको आयोजना गरी अनुदानमा आइतबार कृषकहरूलाई उपकरण वितरण गरिएको हो।
ट्याङ्की एउटै रहेछ त लास्टमा मेरो भाग्यमा।
लेख्न बाँकी छ है यिनीहरूमा।
सुरुवाती सहयोग कार्यक्रमको औचित्यबारे प्रकाश पारिदिनुहुन रोजगार परामर्शकर्ता श्री रमेश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्यमशीलता विकास तालिम र सिप विकास तालिम पश्चात मागका आधारमा सुरुवाती सहयोगका रूपमा वैदेशिक रोजगारबाट फर्केका व्यक्ति र उहाँहरूका परिवारका लागि हामीले पहिलो चरणमा सुरुवाती सहयोग प्रविधिहरू हस्तान्तरण गर्न गइरहेछौँ र यसलाई चाहिँ आफ्ना लागत सहभागिता समेत जम्मा गरेर यो वितरण कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो मेसिन औजारले उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने उद्देश्यले र लक्षित वर्ग नै के भोलिका दिनमा हामी कम्प्लिट व्यवसायी भएर पुनः एकीकरण नै गर्छौँ हुन्छौँ भन्ने चाहिँ प्रतिबद्धतासहित सम्पूर्ण तालिमहरूमा सहभागी हुँदै अब व्यवसाय गर्नलाई तत्पर अवस्थामा हामीले सुरुवाती सहयोग हस्तान्तरण गर्ने कार्यक्रममा छौँ र सम्पूर्णले जसले प्रविधिहरू प्राप्त गर्नुहुनेछ उहाँहरूले चाहिँ यसको उचित सदुपयोग गर्नुहुन्छ भन्ने अपेक्षासहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
समूहगत रूपमा स्प्रेयर, घाँस काट्ने मेसिन, मकै रोप्ने मेसिन, पानी तान्ने मोटर, मकै गोड्ने मेसिन लगायतको रु 3 लाख बराबरको उपकरण गाउँपालिकाले 80% अनुदान र 20% लागत सहभागितामा वितरण गरेको छ।
लेखेको है, लेखेको।
गोपाल दाजु, गोरु चाहिँदैन है अब।
यो मान्छेले तान्ने हो अनि।
खड्का सरले पनि एउटा दिन
यो चाहिँ
गोपाल दाजु,
खोइ हाम्रो कोइराला बा, खोइ। कोइराला बा यता।
एक एकवटा दुई दुईवटा।
बुझ्ने खोइ कोइराला खोइ। ए,
गाउँपालिकाका अध्यक्ष राजमती हिङनामका अनुसार पूर्ण एकीकरण रेग्मी परियोजना र गाउँपालिकाको लगानीको संयुक्त लगानीमा वैदेशिक रोजगारबाट फर्किएका स्थानीयलाई उद्यमी बनाउने उद्यम विकास र सिप विकास तालिम प्रदान गरेर माग अनुसार उपकरण प्रदान गरेको हो। उपकरण वितरण गर्दै किसानहरूलाई उपकरणको अधिकतम प्रयोग गर्न इङनामले आग्रह गरेकी छिन्।
यो प्रविधि हस्तान्तरणमा चाहिँ के हुँदो रहेछ भने पहिले पनि हामीले हस्तान्तरण गरेका थियौँ होइन। तपाईँले के बुझिदिनु पर्यो भने अहिले समूहगतबाट लानु भएको छ, त समूहकोलेदेखि लिएर बाहिरकोले पनि त्यही अनुसारै तपाईँले उहाँहरूलाई सहयोग गर्नुभयो भने अझै राम्रो हुनेछ। र यो कानेपोखरी गाउँपालिकाले चाहिँ रेमी परियोजना, रेमी र सामी छ हाम्रो यहाँनिर। त रेमीले चाहिँ विदेशबाट फर्केका दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण गर्ने, त्यसलाई के गरेर व्यवस्थापन गर्ने र कसरी उहाँहरूलाई व्यवसाय बनाउने भन्ने कुरामा लाग्छ भने सामीले चाहिँ जानुभन्दा अगाडि कसरी जाने भन्ने कुरामा गर्छ। तर यो हस्तान्तरण कार्यक्रम यो चाहिँ तपाईँले के बुझ्नु पर्यो भने रेमी मात्रबाट होइन, कानेपोखरी गाउँपालिकाले पनि यसमा गाउँपालिका पनि लगानी छ है भन्ने बुझ्नु पर्यो क्या। यो पालिकाले नै गरेको, पालिकाकै हाम्रो कर्मचारी उहाँहरू, नाम मात्रै रेमी परियोजना, कुनै संस्थाले चाहिँ कुनै के भन्छ त्यसलाई, सहकारी के भन्छ रेमीको परियोजनाले चाहिँ त्यसले चाहिँ हाम्रो कानेपोखरी गाउँपालिका 3 जना कर्मचारी दिनुभएको छ अहिले होइन। यहाँ रेमीको 4 जना हो, 4 जना, सरी 4 जना कर्मचारी दिनुभएको छ। हाम्रो कानेपोखरी गाउँपालिकाले पनि यसमा लगानी छ र यो रेमीको मात्रै होइन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। कतिपय चाहिँ के भन्छ नि, पहिले पहिले एउटा यो के अरे हेफर कार्यक्रम थियो, हेफरको चाहिँ हेफरको मात्रै भन्ने भन्नुहुन्थ्यो क्या गाउँमा साथीहरूले। लगानी चाहिँ हेफरलाई चाहिँ हाम्रो गाउँपालिकाले गर्छ 2 करोडभन्दा बढी लगानी, तर त्यो वितरण गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो हेफरले भनेको चाहिँ होइन है, तर हाम्रो दाजुभाइ दिदीबहिनीले के भन्थ्यो हेफर कार्यक्रममा हेफरले गरेको भन्ने कुरा गर्नु। त्यसो हुनाले यो चाहिँ कार्यक्रम चाहिँ कानेपोखरी गाउँपालिकाको पनि यसमा लगानी छ र कानेपोखरी गाउँपालिकाले नै गरेको हो भन्ने तपाईँले बुझ्नु पर्यो। त्यसो हुनाले यो अहिले चाहिँ यो जति मोटर छ, यो मैले देख्दैछु यो के भन्छ यो स्प्रे ट्याङ्की छ, त्यो मकै रोप्ने त्यो के भन्छ त्यसलाई मिसिन छ होइन, अनि अर्को गोड्ने छ, सबै कुराहरू छ। यो चाहिँ तपाईँहरूले मात्रै युज गर्नुभन्दा पनि समूहदेखि बाहिरकालाई पनि केही सहुलियतमा तपाईँले गर्नु पर्यो होइन। त्यो गर्ने र आउने दिनहरूमा अझै बढी व्यापक रूपमा, हाम्रो त अहिले थोरै मात्रै थोरै सुरुवात हो, यो थोरै मात्रै छ, तर आउने दिनहरूमा अझै अरू समूहगतबाट चाहिँ हामी व्यक्ति व्यक्तिगत दिएर चाहिँ हामी सम्भव नहोला अनि समूहगतबाट आउनुभयो भने हामी यसलाई अर्को पल्टमा अझै व्यापक अलिक मजाले नै गर्ने हामी प्रतिबद्धता गर्दै यो तपाईँहरूले लानुभएको यो सामग्री चाहिँ घरमा ल्याएर थन्काउने होइन है, र युज गरेर सबैले चलाउनु पऱ्यो क्या। के को लागि लगेको हो, मोटर भयो, के स्प्रे ट्याङ्की भयो, मिसिन रोप्ने के अरे मकै रोप्ने मिसिन भयो, हलो भयो, यो चाहिँ के को लागि लगेको त्यो गर्नु पऱ्यो क्या। कतिपय ठाउँमा चाहिँ मैले के देखेको छु, लगेर थन्काउने, आफ्नो काम हुँदा गर्ने, अनि मकै छोडाउने मिसिन लानुहुन्छ, आफ्नो घरमा छेरेर एकछिन काम गर्नु, 2 मन जति मकै छोडायो अनि चुप लाएर फेरि राख्ने, त्यो होइन क्या। त्यो चाहिँ तपाईँहरू गाउँमा चाहिँ होइन, गाउँमा चाहिँ सबै दाजुभाइ दिदीबहिनी समूहगतमा चाहिँ पहिलो प्राथमिकता समूहलाई नै दिने हो, आफ्नो समूहलाई। समूह बाहिरको केही आयो भने पनि तपाईँले त्यसलाई सहयोग गर्नको लागि म अनुरोध गर्दै आउने दिनहरूमा यसलाई अझै व्यवस्थित गरेर हामी यसलाई कार्यक्रम गर्ने प्रतिबद्धता गर्दै र आउने दिनहरूमा रेमी सामी परियोजनासँग चाहिँ हामी गाउँपालिकासँग चाहिँ हामी केही अझै राम्रोसँगले यसलाई व्यवस्थित गर्न कार्यक्रम गर्नका लागि मैले अघि नै भने प्रतिबद्धता गर्दै।
स्थानीय ठाउँमा नै कसरी स्वरोजगार बनाउने र वैदेशिक रोजगार जानुपर्ने बाध्यताको अन्त्य गर्ने भन्ने उद्देश्यले प्रविधि हस्तान्तरण सुरुवाती सहयोग कार्यक्रम सञ्चालन भएको गाउँपालिकाको उपाध्यक्ष भोला प्रसाद अधिकारीले बताए। साथै कृषकहरूको माग अनुसार उत्पादनमा वृद्धि र कृषि यान्त्रिकरण विकासको लागि अन्य उपकरण चाँडो भन्दा चाँडो कसरी उपलब्ध गराउने भन्ने विषयमा गम्भीर रहेको अधिकारीले बताएका छन्। गाउँपालिकाले प्रदान गरेको उपकरणको सहयोगले कृषकहरूले आय आर्जन गर्न सके मात्र यस कार्यक्रमले सार्थकता प्राप्त गर्ने अधिकारीले बताएका छन्।
खास गरिकन कानेपोखरी गाउँपालिका जस्ता अब कति 20वटा स्थानीय तहमा होइन यो जुन कार्यक्रम सञ्चालन भइरहेको छ, हामी यो पहिलो वर्षमा छौँ होइन। र हामीले चाहिँ समूहहरू वैदेशिक रोजगारबाट फर्केर आएका परिवारका सदस्यहरूलाई चाहिँ समूहमा आबद्धता गरेर विभिन्न हामीले त्यसमा त समूहहरू निर्माण पनि गरेका छौँ। यो प्रत्येक वार्डमा 5-5वटा समूह निर्माण गरेका छौँ र यो चाहिँ बिस्तारै हामी पालिकाका अरू वार्डहरूमा पनि हामी यो चाहिँ विस्तार गरेर जाने हामीले यसको चाहिँ मापदण्ड त्यस्तो छ, त्यस्तो लक्ष्य राखिएको छ। र त्यो समूह निर्माण गरेर चाहिँ सामूहिक एउटा भावनाहरू पनि विकास गर्न सकिन्छ, हामीले प्राप्त गरेका सामग्रीहरू पनि सामूहिक रूपमा प्रयोग गर्न सकिन्छ, ती सामग्रीहरूले पनि बढीभन्दा बढी चाहिँ फाइदा पनि हुन्छ। अनि हामीले सिकेका सिपहरू पनि सामूहिक रूपमा आदान प्रदान गऱ्यौँ भने त्यसले हामीमा चाहिँ नयाँ ढङ्गले हामी कसरी व्यावसायिक बन्न सक्छौँ भन्ने कुराहरूमा ज्ञान पनि हुन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम आएको छ। र यो कार्यक्रममा आबद्धता हुनुभएको तपाईँ सदस्यज्यूहरू र अरू पनि भोलि आउँदा दिनमा थुप्रै सदस्यहरू यसमा आबद्धता हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ यहीँ कसरी चाहिँ समुदायमा स्थापित गर्ने, कसरी रोजगारीको निमित्त आय आर्जनको निमित्त विदेश जानुपर्ने बाध्यताको अन्त्य कसरी गर्ने भन्ने कुरामा चाहिँ यो कार्यक्रमले सहयोग गर्छ। र त्यस अन्तर्गत चाहिँ अहिले यो थोरै सामग्री हस्तान्तरण संक्षिप्त अथवा केही यो धेरै छैन, तर पनि यो एउटा प्रतिनिधिको रूपमा चाहिँ यस्तो रहेछ, यो कार्यक्रम चाहिँ यसरी आउँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई यसको जानकारी पनि भयो र हामीले यो केही सामग्री हस्तान्तरण गर्ने कार्यक्रम पनि राखिएको छ। र कानेपोखरी गाउँपालिकाले खास गरी किसानसँग जोडिएर कृषि किसानहरूका मागमा आधारित थुप्रै सामग्रीहरू वितरण गर्ने भनेर हामीले चाहिँ सूचना पनि निकालेका थियौँ। हामीले कोटेसन ठेक्का पनि खोलेको छौँ। त्यसको केही प्राविधिक समस्याका कारणले हामीले किसानहरूले माग गरिरहेको समयमा हामीले दिन सकिरहेका छैनौँ। त्यसलाई कसरी चाँडोभन्दा चाँडो दिने भन्ने कुरा पनि हामीले चाहिँ एउटा सोचाइ बनाइरहेका छौँ। अहिले यहीँ आउँदा पनि केही साथीहरूले हामीलाई पनि मोटर चाहिएको थियो, हामीलाई पनि चाहिँ डिप बोरिङहरू चाहिएको थियो भन्ने खालका मागहरू पनि गरिराख्नु भएको छ। त्यसले गर्दा यस्ता कार्यक्रमका माध्यमबाट तपाईँहरूमा फेरि पनि गाउँपालिकाले हातेमालो गर्ने, जोड्ने कार्यक्रम निरन्तर अगाडि बढ्ने नै छ। तर तपाईँहरूले जे प्राप्त, खँडो सरले भन्दै गर्नुभएको छ, जे प्राप्त गर्नुभएको छ त्यो प्राप्त गरेको चिजले उपलब्धि चाहिँ हुनु पर्यो। तपाईँहरू व्यावसायिक बन्न सक्नु पर्यो, तपाईँको घरमा दुई पैसा आम्दानीको स्रोत बढ्न सक्यो भने मात्रै त्यसले चाहिँ सार्थकता प्रदान गर्न सक्छ। त्यो दिशामा तपाईँहरूले पनि सफलता प्राप्त गर्नुहोस् र तपाईँहरूलाई साथ सहयोग गर्ने कुरामा होइन, हाम्रा विभिन्न शाखाहरू छन्, कृषि छ, पशु छ, यस्ता शाखाहरूका माध्यमबाट पनि तपाईँहरूलाई चाहेको सहयोग प्राप्त गर्ने दिशामा चाहिँ हामी सहजीकरण गर्नेछौँ भन्ने कुरा राख्दै अहिलेलाई बिदा चाहन्छु। हस्, नमस्कार।
कानेपोखरी वार्ड नम्बर 6 का वार्ड अध्यक्ष खड्का बहादुर बस्नेतले उपकरण प्राप्त गर्ने सञ्जाल तथा व्यक्तिले कुनै पनि लापरवाही नगरी अधिकतम सदुपयोग गरेर लाभ लिन आग्रह गरेका छन्।
सुरुवाती चरणमा हामीले समूहमा समूह गठन गरेर चाहिँ उद्यमी कसरी बन्ने भनेर त्यसदेखि पछाडि उहाँहरूको रोजाइमा हामीले व्यावसायिक तालिमहरू सञ्चालन गरेर अहिले सुरुवाती चरणमा यो कृषि औजार उपकरण हस्तान्तरण गर्ने चरणमा आज हामी यहाँ उपस्थित भएका छौँ। र म यहाँहरूलाई लामो कुरा त गर्न चाहन्न। जो किसान दाजुभाइहरू समूहगत रूपमा आज यो सामग्रीहरू लिँदै हुनुहुन्छ, पक्कै पनि यो सामानलाई तपाईँले लगेर आफ्नो कृषि प्रयोजनमा राम्रोसँग उपयोग गर्नुहुन्छ भन्ने म विश्वास चाहन्छु। र यो चाहिँ कानेपोखरी गाउँपालिकाले दिएको यसलाई चाहिँ भनेर हाम्रो मानिसको स्वभाव के छ भने अलिकति हाम्रो थोरै लगानी छैन भने त्यसलाई अलिकति माया नगर्ने। योभन्दा अगाडि पनि हामीले धेरै सामग्रीहरू हस्तान्तरण भएको छौँ, गरेका छौँ र यो कुन अवस्थामा छ भन्ने कुरा पनि अब हामीले यसलाई खोजी गर्दैछौँ होइन। यो सामग्रीहरू तपाईँहरूले पक्कै पनि यसले लगेर चाहिँ एउटा व्यावसायिक कृषिमा तपाईँहरू समूहबाट भरमग्दुर फाइदा लिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो चाहिँ तपाईँहरूलाई हामीले जुन समूह बन्नु भएको छ होइन, पक्कै पनि तपाईँहरू प्रविधि मैती बन्नुहोस्, राम्रोभन्दा राम्रो उत्पादन गर्नुहोस्, समूहलाई सशक्त रूपमा जानुहोस् र यो हामीलाई अझ यो कार्यक्रम फेरि अझ थप गर्न कानेपोखरी गाउँपालिकालाई हौसला मिल्ने गरेको तपाईँहरूले गरिदिनु हो भने मात्रै हामी अरू कार्यक्रम अझ सशक्त रूपमा लान सक्छौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई हार्दिक शुभकामना, सफलताको शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यो सामग्री सबैलाई त पुग्दैन, तपाईँहरूले यसलाई एउटा चाहिँ विधि बनाएर त्यो विधि अनुसार यो सामग्रीलाई सबैले पालै पालो समूहभित्र सञ्चालन गर्ने। कतिपय ठाउँमा हामीले देखेका छौँ यो चाहिँ समूह जसले राख्यो त्यसले चाहिँ अरूले चलाउँदाखेरि बिग्रिन्छ, चलिन्छ, हुँदैन भन्ने यस्तो पनि समूह धेरै आएको छ होइन। यसो नगरिकन तपाईँहरूले तपाईँहरूको समूहभित्र राम्रोसँग यसलाई मिलाएर चाहिँ चलाउनुहोस्। म हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै।
यस कार्यक्रमले स्थानीय कृषकलाई ऊर्जा थपेको र थप सहयोगको अपेक्षा रहेको कानेपोखरी वार्ड नम्बर 6 निवासी अनिता राई बताउँछिन्।
योद्वारा चाहिँ हामीले आफ्नो अस्ति ट्रेनिङ मार्फत हामीले माग गरेको हो। हामीले चाहिँ 15 दिने ट्रेनिङ गरेको थियौँ, कृषि ट्रेनिङ प्लस पशु ट्रेनिङ गरेको थियौँ। त्यसमध्ये हामीले आफ्नो समाजमा आफ्नो छिमेकमा चाहिने आवश्यकता सामग्रीहरू चाहिँ हामीले आफ्नै छनौटद्वारा माग गरेको। जस्तो कि पुरानो समयमा हामीले कृषि खेती सामूहिक गरेको छौँ। त्यसमा गर्दाखेरि चाहिँ हामीले के भयो भन्दाखेरि अस्ति हामीले टमाटर रोपेको थियौँ। त्यसमा चाहिँ एकदमै पानीको अभावको कारणले चाहिँ हामीले टमाटर खेतीबाट लाभ लिन सकेनौँ, त्यसमा घाटा गइरहेछ होइन। अनि हामीले अब वडामा चाहिँ पहिला भनेको थियौँ हामीलाई अब पानीको एकदमै समस्या छ, जग्गा धनीले पनि राखिँदैन, हामीले लिजमा लिएर गरेको, तपाईँहरूले हामीलाई जसरी भए पनि यस्तो मोटरहरू पारिदिनु, हामी पैसा तिर्छौँ भन्दा नि त्यो समयमा गरिदिएन।
यो के हो? मकैको खाने
त्यसको कारणले अब त्यो के भन्नु भने अब पछि त्यो सबै एकाचोटि माग पुरा भएपछि मात्रै ल्याउने भनेको कारण हामीले त्यसबाट फाइदा लिन सकेनौँ, त्यस कारणले गाह्रो भयो।
हेर्नु क्या, सबै एक एकवटा कार्टुनमा हाल्नु। अनि त्यो यो प्लास्टिकको त उनीहरूलाई मात्रै हो, छको
त्यस कारण यो रेग्मी परिवार आएर चाहिँ हामीलाई सहयोग गर्नुभयो क्या।
अनि एक एकवटा सामान सबलाई दिन्छ भनेको होइन?
त्यस कारण अबको दिनहरूमा चाहिँ अब हामी चाहिँ राम्रोसँग टोल छिमेकमा हामी मात्र नभएर अरूलाई पनि सहयोग दिन सक्छौँ होइन।
होइन, म त पुरै बुझिनँ।
त्यो तरिकाले चाहिँ हामीले आफ्नो आम्दानी बढाउन सक्छौँ भनेर चाहिँ हामीले यो कार्यक्रममा सहभागी भएको। यसमा चाहिँ हामी समूहगत छौँ होइन। समूहगत भएको कारणले चाहिँ जस्तो कि हामीले पहिला नै यो कार्यक्रम पाएको भए यसपालि मकैमा लाभ उठाउन सकेनौँ, मकैमा घाटा गयो, हाम्रो परिश्रम पनि आएन होइन।
ए माग्नु भएको त्योहरू माग्नु पर्ने।
अरू खेतीहरू पनि त्यस्तै भएर गयो।
अनि हामीले चाहिँ समयमा वाडाले पनि नदिएको कारणले एकदमै गाह्रो भइरहेछ अहिले होइन। त्यस कारण अब योद्वारा चाहिँ हामी सदी टोल छिमेक लगायत होइन अरूलाई पनि सुविधा दिँदै आफू पनि अब केही होइन आर्थिक उन्नतिको लागि सहयोग लिन सक्छौँ भन्ने तरिकाले चाहिँ हामीले यो गर्न खोजेको हो। हामीलाई एकदमै लाभ हुन्छ, हामीले सोचिरहेको छौँ हामी, किनभने अब पहिला थिएन हाम्रो होइन, पहिला थिएन। अब हामी चाहिँ जस्तो कि ठुलो पैनीको सिँचाइ गरेको, अहिले चाहिँ मुहानहरू सुकेको कारणले चाहिँ पानी हिउँद महिनामा लाउन सकेको छैन। जस्तै कि अहिले सही टाइममा दिनुभएको छ। जस्तै कि यो द्वारा चाहिँ हामी अब अर्को यो हिउँदे बालीमा चाहिँ होइन, हिउँदे बाली हामीले तरकारीहरू खेती गर्छौँ, त्यसमा चाहिँ लाभ लिन सक्छौँ भन्ने ठुलो आशा राखेको छौँ। पालिकालाई एकदमै हामी मान्छौँ, किन भन्दाखेरि अब हाम्रो भनेको कुरा चाहिँ अहिले माग पुरा गरिदिनु भएको छ। अब त्योभन्दा पहिला लगेकोहरूले चाहिँ काम गर्नु नदिएको कारणले अलिकति पालिकालाई पनि गाह्रो भएको छ। जस्तो कि कतिलाई ट्र्याक्टर दिने भयो, कतिलाई दियो, त्यो चाहिँ आफूले त्यतिकै राखेको अवस्था छ। किन समूहगत लगे तर उनीहरू समूहमा पनि नमिलेको कारणले होइन, एकतामा नभएको कारणले कोहीले चाहिँ अब असारमा अहिले ट्र्याक्टरहरू खोजिरहेको छ नि होइन, ट्र्याक्टर छैन जो त्यसो ट्र्याक्टर चाहिँ गोजीमा राखेको छ क्या। मैले भनिदिएँ तपाईँहरू ट्र्याक्टर ल्याउनुहुन्छ गोजीमा राख्नुहुन्छ अनि अर्काको ट्र्याक्टरमा भर पर्न्छ नि, ड्राइभर छैन अरे क्या। राम्रो ड्राइभर नभए चाहिँ त्यो ट्र्याक्टर कति अवस्थामा चाहिँ थन्किरहेको अवस्था छ, राखिरहेको अवस्था छ क्या। सहयोग गरेको सामान पनि उनीहरू चाहिँ सदुपयोग गर्न सकेको छैन, जस्तो कि हाते ट्र्याक्टरहरू, किनभने जोत्ने हामीले पनि अब त्यो ट्र्याक्टरहरू प्रयोग गर्न सक्थ्यौँ होला, एकदमै भाडा महँगो भयो क्या। जस्तै कि अरू व्यक्तिले लिएको र त्यसमा भाडा महँगो भयो भने त्यो परिचालनमा चलेको छैन, त्यस्तो अवस्था भइरहेछ। अनि यो सँगै अब हामीलाई चाहिने अर्को के छ, सानो त्यो सब्जी खेतीलाई सानो अब केटी मान्छेले पनि चलाउँछ।
यसो गरौँ न, वडा स्तरीय सञ्जालको अध्यक्षज्यूको नेतृत्वमा आउनुहुन्छ, दुईवटा वडाको छ। हामी यताबाट सामग्री ह्यान्डओभर गर्छौँ अनि उहाँहरूलाई इन्डिभिजुअल गर्छौँ।